शाऊलबाट इजरायलका विभिन्न ठाउँहरूमा भागिरहेका दाउदले आफ्ना अनुयायीहरूसँग पलिस्तीहरूको भूमिमा शरण लिए। गात सहरका राजाले दाउदलाई स्वीकार गरे र उनलाई सिक्लगको किल्लामा बस्न अनुमति दिए। यद्यपि जब पलिस्तीहरू इजरायलसँग युद्ध गर्न गए, दाउदले पलिस्तीहरूको पक्षमा लड्नु पर्यो। भारी मनले दाउदले 600 सिपाहीहरूलाई युद्धभूमिमा लगे। तर के भयो? विभिन्न पलिस्ती क्षेत्रका राजाहरू युद्धभूमिमा आएकोमा दाउदसँग असन्तुष्ट थिए। उनीहरूलाई डर थियो कि दाउद एक पूर्व इजरायली सिपाही जसले विगतमा उनीहरू विरुद्ध लडेका थिए, युद्धको समयमा उनीहरूलाई धोका दिन सक्छन्। अन्ततः गातका राजाले राजा दाउदसँग माफी मागे र उनलाई सिक्लग फर्कन भने। ओहो, कस्तो राहत हैन र? दाउदले सायद राहतको सास फेरे र घर फर्के। यद्यपि वास्तवमा सिक्लगमा उनलाई अझ ठूलो समस्याले पर्खिरहेको थियो। जब दाउद र उनका सिपाहीहरू आफ्नो सहरबाट टाढा थिए, अमालेकीहरूले आक्रमण गरे र दाउद र उनका सिपाहीहरूका सबै पत्नीहरू, छोराछोरीहरू र सम्पत्तिहरू लगे। दाउद र अन्य सिपाहीहरू रुन थाले। बाइबल अनुसार तिनीहरू तबसम्म रोए जबसम्म तिनीहरूमा रुन शक्ति रहेन। आफ्नो परिवार गुमाउनुको शोकले रिसाएका केही मानिसहरूले दाउदलाई ढुङ्गा हान्न पनि खोजे। त्यस क्षणमा दाउदले परमेश्वरमा अझ दृढतापूर्वक भरोसा गरे अनि उनले परमेश्वरलाई सोधे, हे परमेश्वर, यदि हामीले तिनीहरूलाई खेदेर गयौँ भने के हामी तिनीहरूलाई भेटाउन सक्षम हुनेछौँ? परमेश्वरले भन्नुभयो कि तिनीहरूले ती सबैलाई भेटाउन सक्षम हुनेछन्। त्यसैले दाउद र उनका 600 सिपाहीहरूले अमालेकीहरूलाई खेदे। यद्यपि युद्धमा भाग लिँदै धेरै दिनसम्म यताउता हिँडेका केही सिपाहीहरू थकाइको बिन्दुमा रोएको हुनुपर्छ र धेरै तरिकाले पूर्ण रूपमा थकित भएको हुनुपर्छ। जब दाउदले 200 जना मानिसहरूलाई बेसोर भनिने खोलाको छेउमा उभिरहेको देखे, तिनीहरू यति थकित थिए कि तिनीहरू मद्दतभन्दा बढी बोझ जस्तो देखिन्थे। दाउदले 200 जनालाई पछाडि छोडेर 400 जना मानिसहरूसँग अमालेकीहरूलाई खेद्ने निर्णय गरे र अन्ततः परमेश्वरको सहयोगमा उनले आफ्नो पत्नी, छोराछोरी र आफ्ना सबै सम्पत्ति फिर्ता लिए। विजय भएर फर्कने क्रममा अन्त्यसम्म उनीसँग रहन नसकेका 200 जना मानिसहरू बेसोर खोलाको छेउमा पर्खिरहेका थिए। अमालेकीहरूलाई खेदेका 400 जना मानिसहरूमध्ये केहीले भने, तिनीहरू हामीसँग सामेल नभएको हुनाले हामी तिनीहरूलाई तिनीहरूको सम्पत्ति नदियौँ, तर तिनीहरूका पत्नी र छोराछोरी मात्र फिर्ता गरौँ। तिनीहरू गलत थिएनन्। युद्धमा आफूलाई विशिष्ट देखाउने र परिश्रम गर्नेहरूलाई बढी दिनु न्यायोचित हो, अन्यथा युद्धमा कसले आफ्नो सक्दो प्रयास गर्नेछ र? यद्यपि दाउदले यसो भन्छन्, हामी सक्षम भएकोले युद्ध जितेका होइनौँ, हामीलाई विजय प्रदान गर्ने परमेश्वर नै हुनुहुन्थ्यो। त्यसकारण परमेश्वरले हामीलाई दिनुभएको उपहारलाई हामीले आफ्नो इच्छा अनुसार गर्नु हुँदैन। दाउदले बरामद गरिएको सम्पत्ति बाँड्न नसक्ने 200 जना मानिसहरूलाई पनि बाँडे। यसबाहेक उनले युद्धपछि प्राप्त सामानको निष्पक्ष वितरणलाई इजरायलको कानूनको रूपमा स्थापित गरे। धेरै मानिसहरूले आफूलाई अरूसँग तुलना गर्ने मानसिकता राख्थे। यो मेरो कडा परिश्रम हो, मैले यति धेरै गरेको छु जस्ता वाक्यांशहरू प्रयोग गरेर आफ्नो क्षमताको बारेमा घमण्ड गर्थे। यद्यपि दाउदले आफ्नो सम्पत्ति र क्षमताहरू असाधारण वा उत्कृष्ट भएको कारणले प्राप्त गरिएको होइन, तर परमेश्वरले दिनुभएको हो भन्ने कुरा विश्वास राख्थे। जब हामी न्याय र निष्पक्षताको बारेमा विचार गर्छौँ, म आशा गर्छु कि हामीले पहिले परमेश्वरले यो दिनुभयो भन्ने वाक्यांश सम्झन्छौँ। के यसले आक्रोश र गुनासोको सट्टा बढी कृतज्ञता र साझेदारीमा नेतृत्व गर्दैन र?